कैँची प्लिज। प्लिज कैँची।
अब म हात त साबुन लाउनु पर्छ। चिल्लोले चिसोले हात त।
किन तलतिर पुगेर ल ल खान्छौ।
किन चाहिँ बाँधेर राखेको? ड्याम ड्याम दिदी पठाउनु पर्छ।
अब हिमा निनी न फेरि अहिले निना न अरू बेला चाहिँ निनी नै निना।
खानु के भन्नुभएको? घ्याको मन बुढा चाहिँ। यो खापी रहेछ। हजुर नखाने रहनु म भयो।
भो चिया नखाऊ। आयो माकुरे।
चस्मा टाउकोमा राखेको छ।
अनि
रोटी खाने हो, सुक्खा रोटी है। गिलो फिटिटी निस्किसक्यो अनि अलिकति धुवा छिर्छ भनेर लगायो चस्मा, अप्ठ्यारो भएर।
मैले फेरि गाडीको देखेँ नि त। छिटो नि ढिलो छिहाल्यो।
पैसा आउनु होला। पैसा।
गाडी कहाँ आउँछ? गाडीले फोन पनि
अब म आज रोटी पकाएर खाने कि। गहुँ ल्याउनु भयो कि कोदो? गहुँ रहेछ। छ्या, कालो न कालो आउँदो रहेछ हौ अनुहार सडिएर। बहिनीलाई नि गाउन आउँदो रहेछ त।
आगो धेरै हुन्छ नि।
अँ धेर हुन्छ होला, सानो बाल्नुपर्छ।
तेलहरू लाउनु कि पिठो थप्नु न त चाहिन्छ कि चाहिँदैन? त्यसै नै।
हजुर थाल हाल्नु पऱ्यो नि।
250 छ यसमा।
अलिअलि तेल दिँदैन, गिलै भयो।
370मा।
भयो, यही एउटा कुनामा राख्नु पऱ्यो।
के अरे म्यानेजर के अरे?
हजुर।
कहाँको?
दिवा देवाको स्टलमा।
स्टलमा।
छोप्न पर्दैन नि?
पर्दैन। थाल त्यही हो।
पुन्यु पनि पर्दैन।
ए हुने रहेछ होइन।
यो हाम्रो पश्चिमी स्टाइल हो क्या मेरो माइतीको। यस्तो रोटी पकाउन नजान्नेलाई त
कोदोको पनि यस्तै बनाएर पोल्नु।
जेको पनि यस्तै हो, फापरको बाहेक अरू सबैको यस्तै हुन्छ होइन।
फापरको चाहिँ कसरी? कहाँ छ त बाह्र त्यो कहाँ छ बाह्र? ल हो न दिदीले त यस्तो स्टाइल
मलाई केही चाहिँदैन, बेल्ना नि चाहिँदैन, केही पनि चाहिँदैन।
यतिकै यसो यसो गरेर हामी चाहिँ जान्दैनौँ होला है। माया दिदीको खन्के है यो चाहिँ। कत्रो फुलियो लौ,
हेर्नु मालाई यो
नयाँ नयाँ रोटो छ,
अनि यस्तरी फुलिँदो रहेछ।
नयाँ नयाँ स्टाइलले।
खाइने हो भयो रोटी।
अब यहाँ लगाइदिनुहुन्छ है माया दिदीले, यस्तो लाउनु पर्ने छ नि, पोल्नु पर्ने रहेछ।
म चाहिँ यहाँ कारोबार गर्नुपर्ने छ के, हालिहालेँ।
ल हो न दिदी, कत्रो फुलियो।
यस्तो भन्ने कहिले
गहुँको त लाउनै पर्छ, आँटाको चाहिँ अरू आँटाको चाहिँ बरु अथवा हुन्छ, गहुँको त काँचै पो रहन्छ त, भुरो न।
ए त्यही भएर लाउनु पर्यो। यत्रो फुल्यो है माया दिदीले यत्रो बनाउनु भयो।
होइन,
थाहा त
थाल ल्याउने कि हातमा थाप्ने हौ?
म थाल ल्याउँछु।
देमाको आज दिदीले चाहिँ जुठो बाँड्दै हुनुहुन्छ, उहाँको चाहिँ भान्जा खस्नु
देमाले त खतरा रोटी पकाउनु हुँदो रहेछ त। देमाले त खतरा रोटी,
लु
भएछ अनि त्यही भएर
आमामामामा।
बनाउनु भएको रोटी हातले बनाउनु भएको,
देख्नु भएको साथी, हातले बनाउनु भएको रोटी यत्रो ठुलो फुलेको छ।
बेल्ने पनि चाहिँदैन, केही पनि चाहिँदैन।
माया देमाले बनाएर
उहाँको कला देख्नु सक्नुहुनेछ, यत्रो ठुलो।
फुलेर होइन
यत्रो ठुलो आफै फुल्दो रहेछ होइन,
हजुर, अब म खाने रे यसलाई, मलाई दिनुभएको देमाको मिठो मिठो मिठो।
भित्र मही छ, सारेर खाऊ ल मजाले।
यस्तो ताईमा लायो अनि भुप्रोमै हाल्नु।
हजुर गहुँको त त्यति गऱ्यो भने त अस्ति कलभेनाको बुहारीले पकाउनु भएको थियो, अलिक कान्छीले पकाएको रोटी चाहिँ खान मन लाग्छ भन्नुहुन्छ क्या।
300 95। मैले
भुप्रो चाहिँ हुनै पर्यो है।
हुनै पर्यो।
यस्तरी चाहिँ फुल्ने रहेछ कि हामी चाहिँ बनाइ खानै जान्दैनौँ।
म त पुन्यौ ल्याउनु ल्याउनु
दिदी
भुरो कहाँ गइहाल्यो क्या।
सानोले यति दिनुपर्ने भयो नि मैले अब। देमा ए म देमा भन्छ नि।
मैले खाएँ, मिठो छ।
म चाहिँ तरकारी महीहरू भन्दा चाहिँ यत्तिकै खान्छु, धेरै मनपर्छ।
र त देमा रोटी कतिखेर बनाउने भनेको के, मलाई त मन पर्दो रहेछ भन्ने थाहा भयो।
हाम्रो जिउमा पऱ्यो भने क्यान्सर हुन्छ अरे।
के को
के ग्यास हुन्छ नि सिलिन्डरहरूको, हो त्यस्तोमा चाहिँ यसरी फुलाएर खानु हुँदैन क्या।
सानोवालाई राख्नु है यो रोटी, नफुटाइकन
म चाहिँ रोटी खान्छु के
खानु।
दुई पिस खा।
ए ए
अग्ला रहेछ भने
होचोमा रहेछ।
अघि देमा त्यसरी नै झुक्किनु भयो सुरुमा चाहिँ।
यति खाऊ ल, यो बाक्लो छ मलाई
कस्तो हालतमा भइरहेछ
मिठो हुँदो रहेछ है।
हो रहेछ। पहिलोपटक मैले दही र यो खाएको।
बनाउनु जान्नु पर्ने छ नि त यो, हामी जस्तोले त आउँदैन यस्तो बनाउनु।
दुईटा दुईटा रोटीलाई जोडेको छ।
भरे पिठो भए त म त बेलुका यसरी पनि खानु राम्रो भन्ने।
अँ नि
देमाले भोजपुरमा पकाएको हुन्छ नि त, देमालाई खान्छ नि घरिघरि। म त यस्तो खान्छु, तर यस्तो फुलाउनु हुन्न क्या। अनि तेलमा हालेर फुलाएर खाएको छु, अझ खाएकै छुइनँ।
यो ओरिजिनल हो नि गहुँ, मैदा भन्दा नि
महीसँग चोबेर खाएको त क्या मिठो पो लाग्यो।
मिठो हुन्छ नि। म तिमी जत्रो हुँदादेखि नै गोठमा बसेको।
महीसँग त खाएको थिइनँ।
हो र?
केटाहरू झरेन।
ढिलो हुने भयो है,
माथि सूर्य भिडियो
हेरौँ भनेको त
रमाइलो हुने थियो है।
भोलिको लागि गर्दैछ।
बाबा आउँछ, आउनुहुन्छ है। अनि
डुबुल्की हानेर माछा मार्छ
केटो त है।
टोपी होइन यो मेरो कान 10 करोड
माछा त नि जाडोले बढेको छैन होला, भएर त निक्लिने मासु।
पानीमा यसो
बिरामी छु भन्दैछ रोजन त।
तातो सुप, हड्डीको सुप छ आइज करङको के।
कहाँ हुन्छ
त्यसले भन्दा अब गुनिउँ चोलो खाइयो, अब खाइन्छ।
मेरो भेनाको छोराको
त्यस पछाडि बिहेपछि नातिको के अरे
भात बास्ने,
भात खुवाउने पनि खाइन्छ। नातिको बिहे
यस्तो छ यो सबै राख्नु ल।
नातिको बिहे
नातिको बिहे त खानु पाएन न। अलिक यस्तो आकाशबाट हेर्नु, चेक गरौँ है।
अर्पण चाहिँ गएको मास्तिर, अर्पण गएको भयो।
मम्मी कतिमा पो चेक गर्ने? 400मा होइन?
यस्तो चाहिँ ठिक हुने रहेछ कि सुटिङमा ठ्याक्क झिको होइन।
अघि बिहानको आज कसम 3 बजीतिर सुटिङ सकेको।
यसमा चाहिँ भरे म खाउँदैन त्यो रोटी लगाएको मात्रै।
12 बजी सकेर बोलेको
300 ए 3000 मेरो पैसा चलान भएको भन्दाखेरि तपाईँ साइलेन्ट हुनुभयो।
12 बजी
बग्दाईको तपाईँसँग उ छैन नम्बर?
पछि पारेर
कसको?
हो, बग्दाईको।
भाइको यत्रो प्रेम छ बाबुको, अनि पहिलेदेखि अब यत्रो विकासको लागि।
त्यो चाहिँ
तर त्यही रहेछ क्या, माटो बाटो जता जता झर्छ त्यतै झर खानुलाई हुँदैन भन्नेकोले।
खानु मन लाग्छ नि त्यो।
जेठा तपाईँहरूले खानु कुरोको खाइयो जरा।
म उता जान्छु र जाडो हुन्छ।
इस्कुस दिदीलाई
जाडो हुन्छ, नानाकोतिरै म भाग्छु।
माया दिदीले।
दिदीको माया लाग्छ।
घरती चरा।
को खानुहुने खोर्सानी?
मोयुङको लेखामा।
ये क्या कर रहे हैं
20-30 सेकेन्ड ठिकै छ, 40 सेकेन्डसम्म।
पॉकेट में? हाँ, बताओ। मम्मी, चिसो पानी दिनु न।
यो बनाइदिन्छु नि दाजु। त्यो बेलुका बेलुका होइन, त्यो मै ल्याउनु भएको बेला र कहिले
धन्यवाद।
अढाई दुई तिनचोटि।
मोयुङको लेखमा।
धरती धरती चरा।
भदैको लाउनु।
उनै हुन् साथी मेरा।
चुप्प जला खानु।
मिठो कस्तो मिठो खाएको हामीले है।
हामी त महीसँग खाएको, तर मही त रहेन। मैले पनि खाएको मही।
हो, फुलेको छ, खानु त छिटो।
हामी हिँड्नु सक्दैन।
हेर त ऊ कस्तो राम्रो।
हजुर, म एकछिनमा खान्छु नि अहिले। यहाँ राखौँ न, यहीँ पनि दिएको छ।
सकिने छैन, पेट ठुलो।
खाएको खाएकै छ हुँदो दिदीले त। हजुर, साह्रो राम्रो बनाउँदो रहेछ।
देवाले बनाएको।
के चाहिँ राख्नु है?
माविले बनाएको।
होइन, मैले होइन बाटोमा आउँदाखेरि दुईटा के चम्केको देखेको नि।
साह्रो मिठो बनाउँछ।
हेर्नु होइन, हेर्नु, म आउँदाखेरि होइन, त्यो तलको होइन।
म त खिच्ने रे अनुमालाई खिचिराख्नु अरे क्या।
भयो।
मिठो छ।
खोइ त्यो चम्किरहेको बिरालो हो क्या हो?
बन्ट।
हाम्रो बाबा यहाँ सुक्खा रोटी हाम्रो माया देमाले बनाइदिनु भएको।
ए, यहाँ छ नि त। ल, पैसा 10 रुपियाँ, 10 पैसा, 10,000 पैसा हौ।
प्र्याङ्क थियो, प्र्याङ्क माया देमा अनि म अनि मम्मीको करतुत हो यो।
मलाई लाग्दैन नि। गएर
थाहा त थियो मलाई।
गैरीमा भयो होला नि।
खानुभएको त खानु नपाउनु।
हेर्नु त्यहाँ हट।
म भदैले बत्ती बालिदिँदैछु उहाँलाई, खानु अलिकति डिस्टर्ब भएर क्या, आँखा देख्नेहरू छैन। हेर्नु न, त्यो के सारेको? मेरो सबै कार्टुनहरू नै डिलिट भयो।
दाजुहरूले पनि दिइराख्ने
भयो।
दिदी, यो छ है तपाईँको यो।
खै एउटा औँला दिनु त बुढी औँला।
केही खानु
यसले हुन्छ यसले।
तपाईँको फोनमा चाहिँ यति साह्रो के गर्नु?
दिदी, ए दाजु, के रहेछ यहाँ?
पिरो भयो मलाई खोर्सानीले।
यावाची।
मारिहाल्यो नि। फेरि पकाएपछि साह्रै मिठो हुन्छ क्या।
भोलि बिहान माया दिदी।
होइन, यस्तो चिसोमा त दुवाली फेक्नु हुँदैन।
यत्रो खानुभएको यो हड्डी?
म कोइसले आज एक बोटको उडायो। हड्डी नै त्यति छ भने चाहिँ कति मासु खानुभयो त कोइजीले?
कोइजीले त अझ टन्नै खायो।
कोइजीले चाहनुभयो भने 20 वर्ष thank you सिनेमामा।
हजुर, thank you सिनेमामा।
चाहनु भएन भने उहाँको विचार।
किन आयो त मलाई त अहिले?
बस्नु।
भयो।
सर यता आउनु।
भयो, यो त यहाँ राख्नु। सबैको भिडियो बेला पारेर कपी गर्नु।
सर भोलि जानु नि?
4 बजी चाहिँ
भिडियो भेलाउनु चाहिँ फेरि ल्याइदेऊ न भन्यो भने
खानु त भुसमा।
खाब्बी बनाउँछ।
के गर्नु त अब, लिउँ भन्ने नै निर्णय गरियो।
सिधा भइसकेको छ।
अब कता लिँदैछु है।
नत्र नबाचिने। यो त अघिको मयुङको लेखामा यहाँ हेर्नु न, हाम्रो गीत त हो अगस्तको लेखामा।
त्यस्तो गोठमा बस्ने मान्छे चाहिँ रुन्छ तर।
म त रुन्छु।
मामु खाइसके।
खाने नखानु।
ल।
अलिकति बढी चाहिँ खान्छ है।